अप्छवा खारुतिम ओल्पामी रविन्द्र निचो। ओको हाकाले चाम्लिङला चैमा खारुतिमो खारुतोकी नाना शान्ति कुमारी राई। त्यसुमसामो ओको खारुतिमो मुद्दै तापो किराँत राई चाम्लिङ खामातिमो धी छाम्पामी जित कुमार राई। त्यसुमसाङ्गो ओको खारुतिमो कुली तापो किराँत विद्वान दाजै टङ्कबहादुर राई। त्यसुमसाङ्गो ओको खारुतिमो तापो किराँत राई प्रज्ञा परिषदमो कुलपति जयकुमार दाजै। हाैवा अनलाइनमो आवेनी जीवनजी। त्यसुमसा ओको खारुतिमदा ताताइको झारा दाजै निछो खैनी झारालाई आकुङ नाकाङो स्यामनानी अप्छवा हौवा। आल्से इमोला इमो इछुदा बानाकुए, इमो इछुदा प्रविधि बानाकुए, इमो इछुदा ओको एआई बानाकुए, इमो इछुदा प्रविधि बानाकुए। प्रविधि दाहो इमोला पनि दाहो दाहो चुइदिमे नाको इमोला इटो कोठा नाकाहो यालो यालो मक्का का छुमा त्योकिमे। त्यसो आसो इमोलालाई प्रविधि मैत्री मुमातिरे, इमोलालाई एआईलाई दुम्मैमातिरे त्यसो नाको के भा मिनाची इला मिलिसेको मिनाची मुमालाई प्रविधि नाका केबा केबा प्रोद्यो। त्यसो न पनि ओकोसको खारुतिम मुमालाई केबा केबा मिनाचिवा पाप्लोजी ngaसेको हिँगे आसोना स्थानीय तह स्थानीय सरकार स्थानीय जनप्रतिनिधि चाहिँ हिँगे क्या नाका पनि खाबा पोमा बैमा ता चापुमे त्यो खाबा वा पनि ओकोसको खारुतिम मुमा त्यो त्यसमा पनि ओको केबा खुइनेको खारुतिम तामु आसौके खैनी झारालाई अप्छवा औवा। पिछा दिन चाहिँ इलानाका लिङ्लानाका ngaसी अहिले हामीलाई के लाग्छ भने हामीलाई प्रविधि हामी बच्चाहरूलाई हाम्रो बच्चाहरूलाई हामीले प्रविधिबाट टाढा राख्छौँ, टाढा राख्नुपर्छ भन्छौँ नि, तर त्यो प्रविधि अभिभावकको निगरानीमा राखिरह्यो भने त्यो प्रविधि हामीलाई भगवान साबित वरदान साबित हुन सक्छ। हामीले एउटै कोठामा चाम्लिङ भाषा धेरै जान्ने मान्छेहरू प्रशस्त हुनुपर्छ भन्ने छैन। प्रविधि मैत्री बनाइयो भने एउटै कोठामा एउटा एआईलाई अथवा एउटा एप्स आकर्षक एप्स बनाइयो भने त्यो एप्सबाट आकर्षक भयो भने त मान्छेहरूले हेर्छ नि, अनि भाषा पनि हामीले विस्तार गर्न सक्छौँ। हामी सानोमा हुँदाखेरि, सानोमा पढ्दाखेरि हाम्रा आपाहरूले, हाम्रा आमाहरूले हामीलाई एउटा काम गर्न दिनुहुन्थेन, स्कुल जानुपर्ने पढ्नुपर्ने, तर कापीमा चित्र बनाउन दिनुहुन्थेन। तर कापीमा चित्र बनाउन दिनुभएको भनेदेखि हामीले कति हाम्रा राम्रा राम्रा चित्रहरू, पोर्ट्रेटहरू अहिले कति महँगोमा हामी बिक्री गर्न सक्दै रहेछौँ नि। हाम्रो एउटा क्षमता त्यहाँ क्लोज भयो। अहिलेको प्रविधिको समयमा पनि हाम्रो बच्चाहरूलाई हामीले प्रविधि मैत्री चाहिँ बनाउनै पर्छ, तर निगरानी गर्नुपर्छ। हाम्रो बच्चाहरूले राम्रो एप्स बनायो भने, चाम्लिङ भाषा पढाउने साह्रै राम्रो एप्स बनाइदियो भनेदेखि त्यो एप्स धेरै मान्छेहरूले हेर्न थाल्छ। धेरै मान्छेहरूले हेर्न थालेपछि हाम्रा कुराहरू त्यहाँ एप्समा राख्यो भनेदेखि धेरै रोचक बनाउन सकिन्छ। जस्तै मैले एउटा एआईसँग कन्भर्सेसन गरेको थिएँ कि एआई किराँतीहरूले त हामीले त ढुङ्गालाई बिहे गर्छौँ नि भनेको थिएँ। एआईले के भन्छ भने अब त्यो त प्रविधि मैत्री छैन नि त हाम्रो लोककथाहरू, हामीले वाइलुङ्गालाई बिहे गरेको, रेचाकुलाले वाइलुङ्गा ढुङ्गा हो नि, ढुङ्गासँग बिहे गरेको कुरा त प्रविधि मैत्री छैन नि। त्यसलाई चाहिँ इन्टरनेसनल मान्छेहरूले यस्तो रोचक तरिकाले लिँदो रहेछ कि ढुङ्गासँग कसरी बिहे गर्छ भन्ने कुरा त उनीहरूले अनुसन्धान गर्छ नि, गर्नु खोज्छ नि, चासो हुँदो रहेछ कि। त्यस्तो कुरा चाहिँ हामीले हाम्रा कथाहरू चाहिँ एप्स मार्फत हामीले अरूलाई भन्न सक्यौँ भने त्यस्तो कथा धेरै चाम्लिङ भाषामा हेर्न थाल्छ, अनि त्यहाँबाट पनि हामीले भाषाहरू सिक्न थाल्छौँ। अहिलेको स्थानीय तहहरूमा, स्थानीय निकायहरूमा हामीले यस्तो प्रविधि मैत्री बनाउन सकियो भनेदेखि हामीसँगै छ। जस्तै अहिले पनि यो भाषाको लागि चाम्लिङ भाषा पढाउँछौँ है, प्रशिक्षण गर्छौँ है भनेर बजेट माग्नको निम्ति धेरै मान्छेले धोक दिइरहनुपर्छ। अझ म चाम्लिङ भाषाको एप्स बनाउँछु है भन्दाखेरि त कसैले पनि विश्वास गर्नुहुन्न, त्यहाँ बजेट नै दिनुपर्छ भन्ने थाहै छैन। तर अबको समयमा हामीले हाम्रो स्थानीय निकायहरूसँग चाम्लिङ भाषाको एप्स बनाउने, चाम्लिङ भाषामा प्रशिक्षण गर्ने प्रविधिहरू ल्याउन थाल्यो भने हामीले एउटै कोठामा चाम्लिङ भाषा जान्ने राम्रा राम्रा 5-6 जना मान्छेहरू बसेर मजाले कन्भर्सेसन गरेर एप्समा हाल्यो भने त्यो चाहिँ धेरै मान्छेहरूलाई हामीले राम्रा राम्रा हाम्रा लोककथाहरू यस्तो लोकप्रिय लोककथाहरू छ कि इन्ट्रेस्टिङ लोककथाहरू छ, हाम्रा भाषामा यति ठुलो ज्ञानहरू छ कि त्यो ज्ञानहरू हामीले हाम्रो एप्सबाट बाहिर मान्छेहरूलाई बढाउन सक्छौँ। त्यसैले गर्दाखेरि अहिले हामीले जो प्रशिक्षणको कार्यक्रम भइरहेको छ यो कार्यक्रम ल्याउनको निम्ति पनि हामीलाई गाह्रो छ बजेट, किनभने भाषा प्रशिक्षणको निम्ति बजेट ल्याउन हामीलाई धेरै गाह्रो छ। एआई एप्स बनाउँछु भन्दाखेरि त अझ गाह्रो छ। त्यो त हामी कुन जमाना पछि पुगेपछि मात्र पाउँछौँ होला कि अनि बुद्धि आउँछ होला हामीसँग। त्यस कारणले गर्दा प्रविधि मैत्री बनाउनु पर्छ हाम्रो भाषाहरूलाई भन्ने कुरामा एउटा कुरा राख्छु। र यहाँ मलाई यहाँ अग्रज दाईहरू देखिरहेको छु, विजय बलमताली दाई देखिरहेको छु, कृष्ण कुमार राई देखिरहेको छु, धेरै किताबहरू लेख्नु भएको छ चाम्लिङ भाषामा। हामीसँग चाम्लिङ भाषामा विधागत रूपमा हामी एकदम सम्पन्न छौँ। उपन्यासदेखिको, महाकाव्यदेखिको, खण्डकाव्यदेखिको, कथादेखिको, गजलदेखिको हामीसँग सबै विधाका छ। यति विधा चाहिँ हामीसँग अरू नेपालमा रहेका अरू जनजाति भाषाहरूमा त्यति धेरै विधा छैन। हामीसँग यति विधामा हामी सम्पन्न छौँ कि चाम्लिङ भाषाहरूसँग हामीले यो त्यो पुस्तकहरूलाई, त्यो लेख्ने लेखन कलाहरूलाई चाहिँ हामीले प्रविधिले पढ्ने खाले बनाइयो भनेदेखि, एआईहरूले बुझ्ने खाले बनाइयो भनेदेखि हामी त्यो भाषाहरू हामीले फेरि पनि रिप्रिन्ट गरेर अथवा फेरि पनि त्यसलाई संशोधन गरेर अथवा कसरी हुन्छ, हाम्रो यति धेरै डकुमेन्ट्री छ कि त्यसलाई चाहिँ हामीले हाम्रो भाषाको मर्म पनि नमर्ने गरी हामीले त्यसलाई प्रविधि मैत्री बनाउन सक्यौँ भनेदेखि त्यो भाषा हामीले अहिले धेरै ठाउँ पुर्याउन सक्छौँ। अब एउटै भाषा हामीलाई लाग्छ नि अङ्ग्रेजी यत्रो धेरै पपुलेसनले पढ्ने भाषा छ, त्यस कारण त्यो भाषा मर्दैन। तर थोरै सङ्ख्यामा 75,000 जनाले हाम्रो चाम्लिङ जनसङ्ख्या भएकोमा हामी 5-7 जना, 500-700 जना पनि छैन होला बोल्ने, यतिले मात्र पनि राम्रा मान्छेहरू बोलेर हामीले एक्सपर्ट बनाउन सक्यो भने, प्रविधि बनाउन सक्यो भने हाम्रो भाषा बचाउन सकिन्छ। अहिले धेरै जनसङ्ख्या भएर भन्दा पनि प्रविधिसँग जोड्यो भने हामी धेरै सम्पन्न भाषालाई गर्न सक्छौँ। र हामी चाम्लिङ भाषामा जति यहाँ आइपुग्यो, यति काम गर्न सफल भएका छौँ, यो सफल गर्नको निम्ति हाम्रा अग्रजहरूले धेरै योगदान गर्नुभएको छ। अहिले हामीलाई भाषामा बोल्नको निम्ति सम्मान पाउँछौँ, पुरस्कार पाउँछौँ, हामीलाई हौसला पाउँछौँ। तर पञ्चायती व्यवस्थामा त्यस्तो थिएन नि, लुकिएर आफ्नो भाषा बोल्नु पर्थ्यो। जस्तै टङ्कबहादुर दाईहरूले धेरै सङ्घर्ष गर्नुभएको छ, शान्तिकुमारी नानाहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। त्यो सङ्घर्षको निरन्तरता स्वरूप हामीले अहिले स्वतन्त्रता पाइरहेको छ आफ्नो भाषामा काम गर्नको निम्ति, आफ्नो भाषामा रेडियोमा काम गर्नको निम्ति, आफ्नो भाषामा पत्रिका प्रकाशन गर्नको निम्ति जति काम अवसर पाइरहेको छौँ। हामी अहिले कम्फोर्ट जोनमा छौँ। यो कम्फोर्ट जोन बनाइदिनु भने हाम्रा अग्रजहरू जो भाषामा बलिदानै दिनुभयो र भाषामा आफ्नो ज्यानै समर्पित गर्नुभयो, अग्रज दाईहरू, टङ्कबहादुर दाई नानाहरूलाई, शान्तिकुमारी नानाहरू लगायत बैनसाइन दाईहरू, थुप्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई केही पनि सम्झँदै उहाँहरूलाई सम्मान गर्दै र हाम्रो अबको पुस्ताहरू प्रविधिसँग मैत्री हुनुपर्छ भन्ने शुभकामना दिँदै यो दुई दिनको कार्यक्रम यहाँहरूले साह्रै सौहार्दपूर्वक तरिकाले सिक्नुहुनेछ भन्ने कुरा राख्दै मेरो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।